नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
10 कम्युनिस्ट घटक बीचको एकतासँगै नेपाली कम्युनिस्ट पार्टी गठन। संयोजकमा दाहाल र सहसंयोजकमा नेपाल नियुक्त। एकताको विरोधमा रहेका खनाल पुग्दा सम्मेलन स्थलमा हंगामा। एमालेबाट विद्रोह गरेर गठन भएको 3 वर्षमा एकीकृत समाजवादी भयो 3 टुक्रा। अध्यक्ष नेपाल प्रचण्डको शरणमा जाँदा नेताहरूको बिचल्ली। कंग्रेसभित्र सुरु भएको महाधिवेशनको बहस झनै पेचिलो बन्दै। महाधिवेशनसँगै जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमाथिको छलफल नसकिँदा बैठक लम्बिने प्रवक्ता महतद्वारा जानकारी। बिहार विधानसभाको निर्वाचन नजिकैसँगै पुरै भारतको ध्यान बिहारमा केन्द्रित। त्रिपक्षीय भिडन्त देखिएको चुनावले भारतकै राजनीतिमा उथलपुथल गर्ने संकेत। र 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय। पहिलो अन्तर्राष्ट्रिय पदक विजेता केसीलाई 25 लाख रुपियाँ पुरस्कार सिफारिस गर्ने। ग्लोबल न्युज अब विस्तारमा। जेनजी आन्दोलनसँगै राजनैतिक दलहरूमा हलचल मचिएको छ। ठूला र साना दलहरूमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस तीव्र बनेको छ। यही बहसका कारण अधिकांश राजनैतिक दलहरूमा टुटफुटको श्रृङ्खला पनि तीव्र बनेको छ। विशेष गरी मुलुकमा क्रियाशील वाम दलहरूमा एकता र विभाजनको श्रृङ्खला बढी देखिएको छ। कतिपय घटकहरू अस्तित्व जोगाउन एकता प्रक्रियामा सामेल भएका छन् भने केही पुनः शक्ति आर्जन गर्न एकतामा जोड दिएका छन्। तर इतिहासको घटनाक्रम नियाल्दा एकता लामो समय टिक्छ भन्न सक्ने अवस्था भने छैन। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि ठूला राजनीतिक दलहरूमा हलचल छ। प्रतिनिधि सभा चुनाव अघि नेतृत्व परिवर्तनको चर्को दबाव छ। दलहरूमा फुट्ने र जोड्ने श्रृङ्खला पनि तीव्र बनेको छ। मुलुकका प्रमुख दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले बाहेक अन्य दलहरूमा टुटफुट र एकताको श्रृङ्खला चलेको छ। जेनजी आन्दोलनपछि पार्टीको केन्द्रीय कमिटी भङ्ग गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी सहित साना नौ दलसँग एकता गरेका छन्। पार्टीको महाधिवेशन टार्न र नेतृत्व नछोड्न प्रचण्डले एकताको नाटक गरेको भन्दै जनार्दन शर्मा, राम कार्की लगायतका नेताहरूले अलग्गै पार्टी बनाउने घोषणा गरेका छन्। एकीकृत समाजवादीमा पनि माओवादीसँगको एकता निर्णयले भुइँचालो गएको छ। अन्य साना दलमा पनि किचलो उस्तै छ। बदलिदो राजनीतिक परिस्थितिमा अस्तित्व जोगाउन र पुनः शक्ति आर्जन गर्ने रणनीतिमा वाम घटकहरू केन्द्रित भएका छन्। त्यही रणनीति अनुसार माओवादी र नेकपा एकीकृत समाजवादी सहितका दलहरूले एकता घोषणा गरेका हुन्। हुन त यसअघि 2074 सालमा मुलुकका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेको थियो, तर नेकपा लामो समयसम्म टिक्न सकेन। वाम घटकहरूलाई एकीकृत गर्ने उद्देश्यले माओवादी र एकीकृत समाजवादीले साना दल र समूहलाई समेटेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे पनि दीर्घायुमा भने आशंका छ।
प्रचण्डको एउटा विश्लेषण हुनसक्छ, सबैलाई गरेर म एउटा ठुलो पार्टी बनाउने भन्ने हुनसक्छ। तर अब त्यत्रो कम्युनिस्टहरूको चाहिँ अब हामी कहाँमा समाजमा चाहिँ त्यत्रो चाहिँ अब आकार छैन। एउटा मेलधार एमाले छँदैछ होइन। अब यो जुटेर फुटेर जुटेकाबाट चाहिँ त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। प्रचण्डको परिकल्पना चाहिँ म ठुलो पार्टी बनाउँछु भन्ने होला होइन। तर अब माधव नेपाललाई ल्याएर अर्को नसुनेका कम्युनिस्टहरूलाई ल्याएर त्यसले त्यति डेलिभरी त दिँदैन होला। एउटा पोलिटिकल पार्टी नयाँ खोलिने हो। अब हामी कहाँ त्यही त हुने हो नि, उद्योग कल कारखाना खोल्ने नै भएन नि, पोलिटिकल पार्टी खोल्ने हो।
वाम घटकहरूलाई एकीकृत गर्ने नेताहरूले दाबी गरे पनि मुलुकमा क्रियाशील सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले भने यो एकता प्रक्रियाबाट बाहिर छ। माओवादीका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेलाई कमजोर बनाएर वाम दलको लिगेसी आफूसँग राख्ने रणनीति लिएको बताइरहेका छन्। नेता द्वयको सबैभन्दा ठूलो इगो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छ, तर साना घटकहरूबीच एकता गरेर बलियो संगठन भएको एमालेलाई कमजोर बनाउन भने सोचे अनुरूप सहज नहुने विश्लेषक आचार्यको दावी छ।
अब कम्युनिस्टहरू चाहिँ मलाई के लाग्छ भने सैद्धान्तिकमै विचलनमा छ क्या यो देशको विकासको लागि।
कम्युनिस्ट आइडियोलोजीबाट माथि उठेर मात्रै यो देश विकास गर्न सकिन्छ। अब कम्युनिस्ट भने पनि अब यसलाई के भन्ने र अब कस्तो खालको कम्युनिस्ट भन्ने, त्यो सैद्धान्तिक कम्युनिस्ट पनि भएनन् मात्र।
भनेपछि यो एकता भए पनि दिगो र डेलिभरीको कुरा अब।
अब यो चुनावसम्मको एकता हुन्छ, जिते भने बाँकी रहलान्, हारेका दिन फेरि फुट्छन्। त्यही अब मलाई त्यति सहिलो त लाग्दैन र पनि उनको प्रयास होला होइन। अब ग्रासरुटमा त अझै पनि अब अहिले ओलीजी विचलित भए होलान् होइन, अब एमालेको कार्यकर्ता पनि धेरै विचलित भएको भए केही भन्न सक्ने स्थिति त छैन। तर एमालेलाई क्रस गर्न प्रचण्डलाई गाह्रै पर्छ, किनभने एमाले तलैसम्म गाउँ लेभलसम्म एमाले बलियो छ अझै पनि।
नेपालमा वाम दलबीच एकता र टुटफुटको श्रृङ्खला नयाँ भने होइन। टुटफुट र एकताको लागि वाम घटकहरूमा कुनै खास कारण चाहिँदैन। सैद्धान्तिक विमति नभए पनि व्यक्तिगत स्वार्थ र युगोका कारण वाम दल विभाजन हुँदै आएका छन्। पछिल्लो समय त वाम दलहरूमा सैद्धान्तिक विचलन नै देखिएको छ। त्यसकारण पछिल्लो वाम घटकहरू बीचको एकता पनि लामो समयसम्म जानेमा आशंका छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
विभिन्न 10वटा कम्युनिस्ट दलहरूबीच एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजकमा माधव कुमार नेपाल नियुक्त भएका छन्। बुधबार काठमाडौँमा आयोजना गरिएको एकता राष्ट्रिय सम्मेलनमा उनीहरूलाई सर्वसम्मत रूपमा चयन गरिएको हो। साथै सम्मेलनले 23 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी सहित विभिन्न 10वटा कम्युनिस्ट दलहरूबीच एकता घोषणा भएको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको एकता राष्ट्रिय सम्मेलनमा विभिन्न 10वटा दलहरू बीचको सहमतिमा नेपाली कम्युनिस्ट पार्टी घोषणा गरिएको हो। त्यस्तै पार्टीको चुनाव चिन्ह तारा कायम गरिएको छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र उद्देश्य भनेको नेपाली विशेषताको वैज्ञानिक समाजवादको स्थापना रहेको घोषणा पत्रमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल र सहसंयोजकमा माधव कुमार नेपाल चयन भएका छन्। महेन्द्र राय यादवको प्रस्तावमा उनीहरूलाई सर्वसम्मतबाट चयन गरिएको हो। माओवादी नेता देव गुरुङले सार्वजनिक गरेको घोषणा पत्रमा देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, जातीय तथा वर्गीय भेदभाव आदिको अन्त्य गरी सुशासनयुक्त समता तथा समानतामा आधारित समाज निर्माण गर्ने, राष्ट्रिय स्वाधीनता अखण्डतालाई घात पर्ने कुनै काम नगर्ने लगायत 23वटा प्रतिबद्धताहरू छन्। नवगठित पार्टीका संयोजक पुष्पकमल दाहालले बुधबारको पार्टी एकता घोषणा असाधारण र ऐतिहासिक रहेको बताएका छन्। उनले एकतालाई आत्मसमीक्षा र सुधारको अवसरको रूपमा लिन समेत आग्रह गरेका छन्। विगतमा भएका कमी कमजोरीहरूको आत्मसमीक्षा गर्दै नेपाली समाजमा आधारित वैज्ञानिक समाजवाद निर्माणतर्फ अघि बढ्ने उनले बाचा गरेका छन्।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी। अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ, मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्।
यता पार्टी एकता कार्यक्रममा बोल्दै नवनियुक्त सहसंयोजक माधव नेपालले राष्ट्रिय एकताको रक्षा, संविधान संशोधन र गणतन्त्रात्मक व्यवस्थाको सुरक्षा गर्नु नयाँ पार्टीको कार्यभार रहेको बताएका छन्। नेपालले आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि नयाँ पुस्तालाई उत्तरदायी र संस्कृत बनाउनु पर्ने समेत धारणा राखेका छन्।
हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ। यस अर्थमा हाम्रा सामु रहेका यी अनेक अभिभाराहरू छन्। राष्ट्रियताको रक्षाको अभिभारा, संविधान संशोधनको अभिभारा, तत्कालका लागि निर्वाचन सम्पन्न गर्ने अभिभारा अनि गणतन्त्रको रक्षा गर्ने अभिभारा, अनि त्यसपछि यो मुलुक राम्रो दिशामा अगाडि बढो।
त्यस्तै पार्टीको केन्द्रीय कमिटिको बैठकमा विरोध जनाउँदै एकतामा सहभागी नहुने घोषणा गरेका झलनाथ खनाल समेत माधव र प्रचण्डको बीचमै देखिएका छन्। पार्टी एकताप्रति असहमति जनाउँदै आएकाहरूको जमात लिएर अगाडि बढ्ने तर्खर गरिएका खनाल 81 एकता घोषणा कार्यक्रममा सहभागी हुन पुगेका थिए। उनले पार्टी एकताप्रति आफ्नो धारणा राख्ने क्रममा सिङ्गो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने ध्येयका साथ आफू पनि नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा सहभागी भएको बताएका छन्।
एकताबद्ध भएर यो मञ्चबाट जो उद्घोष गर्दै हुनुहुन्छ, म सबै आजका घटक कम्युनिटीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो कुनै तत्कालीन उद्देश्यबाट नहोस्, यो दीर्घकालीन रूपले अब हामी कहिल्यै टुट्ने छैनौँ, कहिल्यै फुट्ने छैनौँ, यो सङ्कल्पका साथ अगाडि बढौँ। योभन्दा अगाडि पनि हामीले एकता त गर्यौँ नि कम्युनिटीहरू, तर ए बेग्लै भयो, कता बेग्लै भयो, ए कता पो भयो। त्यसैले त्यस्तो होइन, अब चाहिँ ए र कता जोडेर एकता।
यसरी एक ठाउँमा उभिएका 10 वाम घटक दलका प्रमुख नेतृत्वकर्ताहरूले अब नयाँ पार्टी जुगौं जुगसम्म जाने विश्वास लिएका छन्। उनीहरूले विगतमा जस्तो व्यक्तिगत स्वार्थका लागि विभाजित नहुने प्रण समेत गरेका छन्। अहिलेको एकता एकता मात्रै नभएर देशको मुहार फेर्ने आशाको किरण भएको उनीहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलबीच भएर बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड रहेका छन् भने सहसंयोजकमा माधव कुमार नेपाल। बुधबार पार्टी एकता गरेका 10 राजनीतिक दलहरू अब नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ मोड लिने दावी समेत गरेका छन्। विगतमा गरेका कमजोरीलाई आत्मसमीक्षा गर्दै आगामी दिनमा विभाजन नभई नेपालमा समाजवाद स्थापना गर्ने उनीहरूको दृढता छ। आजको ग्लोबल भोइसमा हामीले एकता सभामा उपस्थित भएका कार्यकर्तालाई सोधेका छौँ, एकीकृत बनेको नेपाली कम्युनिस्ट पार्टीले कस्तो रणनीति लिनु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
नेपालमा बेला बेला मतलब प्रजातन्त्र गणतन्त्रहरू आए, वास्तवमा जनताको चाहिँ स्थिति बदलिएको स्थिति देखिएन। धेरै उत्पीडित जनताहरू अहिले पनि देश विदेशमा धेरै ठुलो दुःख गरिराखेका छन्। यो पार्टीले, यो एकताले यी उत्पीडित दुखी गरिबहरूको पक्षमा बढीभन्दा बढी सोच्नुपर्छ, लाग्नुपर्छ भन्ने लाग्छ।
अहिले समाजले मागेको, अहिले भर्खर हामीसँग एउटा जेनजी आन्दोलन मुभमेन्ट चलेको छ, त्यसलाई पनि आधार लिएर र समाजवादी यात्राको तय हामीले गर्नुपर्छ हाम्रो नेपाल सुहाउँदो।
हामीले ठ्याक्कै समाजवादी कार्यदिशा भनेको समाजवाद निर्माणको निम्ति गर्ने एउटा नीति हो। भनेको देशमा सुशासन, नेपाली आम नागरिकले सुशासन चाहिँ महसुस गर्ने गरी एउटा नीति बनाउँछ यो पार्टीले। अब यो ठ्याक्कै 10वटा भन्दा पनि यो 10वटा त आज हो, यसमा अझै बृहत वामपन्थी एकता हो, यो भोलि पनि फेरि जोडिँदैछ। त्यसो भएको हुनाले यो बृहत वामपन्थी एकतामा जाने यसको नीति तथा कार्यक्रमहरू यो तपाईँहरूले फेरि पाइ पनि सक्नुपर्छ, फेरि अब यसलाई फेरि समायोजन गरेर फेरि अझै पनि पाउनुहुन्छ। विशेष त मूलत यो यही समाजको लागि, यो नेपाली मुलुकको लागि नेपाली माटो सुहाउँदो नीति आउँछ यस।
नेपाली विशेषताको वैज्ञानिक समाजवाद को कार्यक्रम नै हो हाम्रो आगामी चाहिँ यो नवगठित नेपाली कम्युनिस्ट पार्टीको। अब यसले खास गरी समाजवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्य चाहिँ निर्धारण गरेको छ र मुलुकलाई अब समृद्धिको दिशातिर चाहिँ अगाडि बढाउने र नेपालभरिका कम्युनिस्टहरूलाई विभिन्न समूहहरूमा विभक्त कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र एउटा सिङ्गो कम्युनिस्ट पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने एउटा लक्ष्य रहेको छ।
विशेष गरी आज जुन 10 राजनीतिक पार्टीहरू बीच चाहिँ एकता भएर नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। अहिलेको आवश्यकता पनि जेनजेड युवाहरूको आवाज पनि के हो भने 23 गतेको आन्दोलनले पनि एउटा खालको सन्देश दिएको छ, सबै मिल्नु, सबै मिलेर देश बनाऊ, विशेष गरी कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री प्रणालीमा जाउँ, सकिन्छ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने हो भने खर्च पनि कम हुन्छ र मुलुक बनाउनको निमित्त पनि सहज हुन्छ भन्ने खालको एउटा खालको सन्देश छ। 23 गतेको जेनजेड युवाहरूको आन्दोलनले दिएको सन्देश आज नेपाली इतिहासमा मलाई जहाँसम्म लाग्छ आज एउटा गर्विलो चाहिँ सुनौलो अक्षरले लेखिनुपर्छ।
यो पहिला अब हामीले अब के छ भने यो पहिला पनि हामी नेकपा भएका थियौँ, तर केही एमाले गर्दा हामीले अब फेरि बित्नु पर्यो होइन, र पार्टी पनि फुट्यो। अब त्यस्तो हुँदैन र हामीले अब समाजवादीलाई ल्याउनका लागि मूल त धार यो देशमा समाजवाद कसरी लाग्छ र सुशासन कसरी हुन्छ भने त्यतातिर हाम्रो पार्टी लाग्नुपर्छ भन्ने हाम्रो यही मूल धारणा।
यसको आगामी नीति तपाईँको यो वर्तमान संविधानलाई रक्षा गर्ने र यसमा चाहिँ आवश्यक परिमार्जन गर्दै लैजाने र अहिले जुन जेनजी पुस्ताले उठाएका मागहरू छन्, जुन जायज मागहरू छन्, त्यसलाई पनि सम्बोधन गर्ने यसको मुख्य काम हो। र अहिले जुन राजनीतिक रूपमा यसको आगामी कार्यभार चाहिँ नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ, त्यसलाई कसरी कार्यान्वयन गर्दै जाने र अहिले तत्कालको लागि समाजमा देखिएका वर्गीय विभेदहरू, जातीय विभेद, छुवाछुत लगायतका जुन असमानताहरू छन् त्यसलाई चाहिँ क्रमशः चाहिँ घटाउँदै लैजाने।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु पार्टीको तत्कालिक कार्यनीति भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको एकता राष्ट्रिय सम्मेलनका क्रममा नेता श्रेष्ठले मुलुकलाई थप सङ्कटमा जान नदिन पनि घोषित मितिमै निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेकाले नवगठित नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनलाई नै तत्कालिक मूल कार्यनीति बनाएको समेत स्पष्ट पारे। निर्वाचन सम्पन्न गर्ने शर्तमा वर्तमान सरकारलाई सफल बनाउनु पनि आफूहरूको उद्देश्य हुनुपर्ने भन्दै नेता श्रेष्ठले निर्वाचनमा सहभागी हुन सबै राजनैतिक दलहरूलाई आग्रह समेत गरे। उनले निर्वाचनको वातावरण बनाउने काममा दृढतापूर्वक लाग्न पनि सरकारलाई सचेत गराएका थिए।
होस् भन्नेलाई बनाएका छौँ र घोषित मितिमा निर्वाचन सम्पन्न भएन भने देशमा अझ सङ्कट थपिने खतरा छ, अनिश्चय र अन्यलको दिशातिर देश जाने खतरा छ। त्यस कारणले हामीले निर्वाचन सम्पन्न टाइममै गर्नुपर्छ। यसको निम्ति पहिलो आवश्यकता हो सरकारले त्यो दृढता प्रकट गरोस्। दोस्रो आवश्यकता हो हामी सबै राजनीतिक पार्टीहरू त्यसमा एकताबद्ध भएर जाउँ। कतिपय राजनीतिक पार्टीहरू अहिले पनि अलमलमा छन्, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ घोषित मितिमा निर्वाचन सम्पन्न गर्नै पर्छ र त्यस उद्देश्यका निम्ति यो सरकारलाई सफल पार्नु आजको अर्को आवश्यकता हो। त्यसको निम्ति सरकारले अहिले उपयुक्त वातावरण निर्माण गर्न त्यसरी जानुपर्छ। निर्वाचन आयोगले पनि त्यो ढङ्गले तयारी गर्नुपर्छ।
यसैगरी एकता सम्मेलनमा बोल्दै नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले मुलुकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली कायम गर्नुपर्ने प्रस्ताव गरेका थिए। सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा सरकार परिवर्तन गर्ने विद्यमान शासन प्रणाली समाप्त गरेर मात्रै मुलुकलाई अघि बढाउन सकिने नेता गौतमको तर्क गर्दै मुलुकमा समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको उनले जिकिर गरे।
यो सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा परिवर्तन गर्ने सिस्टम, राज्य सञ्चालनको शासन, यो शासन प्रणालीलाई समाप्त गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ कायम गर्नुपर्दछ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ। र मेरो अनुरोध छ तपाईहरूलाई सविनय विनम्र अनुरोध यतातिर छ कि पास गरिदिनुहोस्, जनता यो साथ दिन तयार छ।
नेता गौतमले पार्टी सञ्चालनका लागि नेताहरूले अनिवार्य रूपमा वर्षमा एक महिना श्रम शिविरमा काम गर्ने व्यवस्था गर्नुपर्ने माग समेत गरेका थिए। नेकपा एकीकृत समाजवादी विभाजन भएर तीन टुक्रामा बाँडिएपछि पार्टी नेताहरूको अबको बाटो के भनेर चर्चा सुरु हुन थालेको छ। एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनेको केही वर्षमै अध्यक्ष माधव कुमार नेपालले आफू निकटका नेताहरूलाई साथमा लिएर माओवादी केन्द्रसँग एकताको निर्णय गरेपछि उक्त पार्टी तीन समूहमा विभाजित हुन पुग्यो। अध्यक्ष नेपालको फेर समाएर पछि लागेकाहरू एकीकरणमा सहभागी भइरहँदा एकताको विपक्षमा रहेकाहरू कोही पुरानै पार्टी एमालेमा जाने तयारीमा छन् त केही नयाँ सिराबाट आफ्नो राजनीतिलाई अगाडि बढाउने कसरत गर्न थालेका छन्। एक रिपोर्ट।
नेकपा एमालेबाट विद्रोह गरेर 4 वर्ष अगाडि गठन भएको नेकपा एकीकृत समाजवादी तीन टुक्रामा विभाजन भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेसँगै तीन समूहमा विभाजित नेताहरूमध्ये महासचिव घनश्याम भूषाल र नेत्री रामकुमारी झाँक्रीको अबको बाटो के भन्ने चर्चा पनि सुरु भएको छ। अध्यक्ष नेपाल सहित बहुमत नेताहरूको समूह नवगठित नेपाल कम्युनिस्ट पार्टीमा समाहित भइसकेको अवस्थामा भूषाल र झाँक्री समूह भने पर्ख र हेरको अवस्थामा देखिएका छन्। एकातिर नेत्री झाँक्री सहितको समूह एमालेमा फर्किने तयारीमा छन् भने महासचिव भूषाल एकीकृत समाजवादीलाई नै पुनर्गठन गरेर अगाडि बढ्ने तयारीमा जुटेका छन्। झाँक्रीले एमाले फुटाएर समाजवादी पार्टीलाई विशाल बनाउने उद्देश्य लिएको भए पनि नतिजा उल्टो हुन पुगेको भन्दै पार्टी र नेतृत्वप्रति असन्तुष्टि पोखेकी छन्।
यहाँ उभिएर हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठुलो पार्टी बनाउँछौँ भन्ने कुराको घोषणा या दाबी गरिरहेका छैनौँ, किनकि त्यो वास्तविकतामा आज समाज छ कि छैन भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ। यदि यो वास्तविकता हो भनेर तपाईँहरूले भन्नुभएछ भने सोच्ने कुरा होला, तर हामीलाई आज यो लागिरहेको होइन। त्यसकारण समाजवादी पार्टीमा सङ्गठित हुनुभएका सबै साथीहरू हामी जहाँ हुनुहुन्छ आज हामी, किनभने यो एउटा सन्देश पार्टीविहीन भयौँ नि त। अब यसको एक घन्टा पछि पार्टी विघटन भइसकेपछि हामी पार्टीविहीन मान्छेहरू के गर्छौँ त भन्ने सन्दर्भमा देशैभरिको साथीहरूको लागि, कमरेडहरूको लागि एउटा एकमुष्ट सन्देश हामीले दिनुपर्छ भनेरै आयोजना गरेको।
झाँक्रीले एमालेमा फर्किने स्पष्ट रूपमा नबताए पनि अर्का नेता किसान श्रेष्ठले भने आफूहरू एमालेमा फर्किन तयार रहेको र आफ्नै घरमा फर्किनलाई कुनै पनि बार्गेनिङ गर्नु नपर्ने भन्दै आफूहरूसँग हाँसेर बोलिदिए पुग्ने बताएका थिए। यता माओवादीसँगको एकताको विरोध गरेका महासचिव घनश्याम भूषालले आफूहरू वाम एकताको विपक्षमा नरहेको तर त्यसका लागि ओली, प्रचण्ड र नेपालले नेतृत्व छोड्नुपर्ने शर्त अगाडि सारेका छन्।
हामी धेरै नयाँ भइसकेका छौँ। हामीले नयाँ संविधान लेख्यौँ, राज्य व्यवस्था नयाँ बनायौँ हामीले, र अब बसाइँ सराई, अरू आर्थिक गतिविधि, बजारको विस्तार, यी धेरै कुराले हाम्रो समाज नयाँ हिसाबले पुनर्गठित हुँदैछ। यसको संरचनामा ठुल्ठुला परिवर्तनहरू आएका छन्। प्रविधि, यसको विकास, यसले समाजमा पारेको प्रभाव, यस मनोविज्ञान, यो धेरै कुरा बदल्यो। गएको 10 वर्षमा, गएको 15 वर्षमा, गएको 20 वर्षमा धेरै कुरा बदल्यो। तर बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। त्यो बदल्यो। सबै चिज बदलिनु पर्ने र बदलिसक्यो, तर पुराना पार्टीहरूको नेतृत्व सधैँभरि त्यही रहनुपर्ने।
रोचक कुरा त के छ भने सुरुदेखि नै माधव नेपालसँग असन्तुष्टि पोख्दै आएका महासचिव भूषालसँग मिलेर माधव नेपालसँग पार्टीभित्र सङ्घर्ष गरिरहेका सम्मानित नेता झलनाथ खनालले अन्तिममा पार्टी एकताको पक्षमा नेपाललाई नै साथ दिएका छन्। एकतामा एउटा इँटा थप्ने प्रयास स्वरूप आफू एकता सम्मेलनमा सहभागी हुन पुगेको नेता खनालले बताएका थिए। सुरुमा सम्मानित नेता खनालले माओवादीसँग एकताको प्रस्ताव ठाडै अस्वीकार गरेको र हिजोसम्म पनि छुट्टै तरिकाले पार्टी पुनर्गठनमा लाग्ने बताइरहेका नेता खनाल अन्तिममा प्रचण्ड र नेपालकै फेर समाउन पुगेका हुन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अझै केही दिन लम्बिने भएको छ। बुधबार बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अझै 3 दिन जति बैठक लम्बिने जानकारी दिएका छन्। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र समसामयिक राजनीति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पारेको प्रभाव, संसद पुनर्स्थापना, राष्ट्रिय निर्वाचन, पार्टी अधिवेशन सम्बन्धमा नेताहरूले धारणा राख्ने क्रम नसकिएकोले बैठक लम्बिने प्रवक्ता महतको भनाइ छ। पदाधिकारीहरूको समय सकिन लागेकोले विशेष महाधिवेशन भन्दा नियमित महाधिवेशन नै उपयुक्त हुने आवाज आइरहेको समेत प्रवक्ता महतले जानकारी दिएका छन्।
23-24 को घटनाले जुन प्रभाव पारेको छ त्यसबाट आएका चुनौतीहरूका विषयमा साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ। संसद पुनर्स्थापनाका विषयदेखि लिएर राष्ट्रिय निर्वाचनको विषयदेखि लिएर पार्टी अधिवेशन सम्बन्धमा कहिले कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा साथीहरूले आफ्नो मत राख्ने क्रम जारी छ। हाम्रो कार्यकाल नै समाप्त हुने नजिक छ। त्यस हुनाले नियमित अधिवेशनबाट नै नयाँ क्रियाशील सदस्यहरूको पनि सहभागिताबाट 15औं महाधिवेशन गर्दाखेरि यसको सहभागिताको दायरा फराकिलो हुन्छ, नवयुवा पुस्ताको सहभागिता पनि सुनिश्चित हुन्छ। त्यसकारण महाधिवेशनै सम्पन्न गर्नुपर्छ।
नियमित महाधिवेशन गर्दा नवयुवाको प्रतिनिधित्व पनि हुने भएकोले निर्वाचनलाई मध्यनजर गरी कार्यतालिका निकालिने र बैठकको अन्तिममा निष्कर्ष निकाल्ने प्रवक्ता महतले बताएका छन्। नेपाली कंग्रेसमा सुरु भएको महाधिवेशनको बहस निकै पेचिलो बन्दै गएको छ। संस्थापन र इतर दुवै पक्षले कंग्रेस केन्द्रीय समितिको बैठकमा महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेपछि झनै विवाद बढेको छ। अब नेपाली कंग्रेसको 15औं महाधिवेशन समयमै हुने कि नहुने भन्ने विषयमा समेत प्रश्न उठेको छ। महामन्त्री थापाले पेश गरेको कार्यतालिकामा बुधबार भएको छलफलका क्रममा नेताहरूबीच चर्का चर्की नै परेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसमा पार्टीको 15औं महाधिवेशनको विषयमा सुरु भएको बहसले नयाँ मोड लिएको छ। मंगलबार महामन्त्री गगन थापा र संस्थापन पक्षले दुई तालिका प्रस्तुत गरेपछि महाधिवेशन कहिले हुने भन्ने विषयमा तनाव उत्पन्न भएको छ। महामन्त्री थापाले 15औं महाधिवेशन पुस 16 गतेदेखि 19 गतेसम्म गर्ने गरी तालिका प्रस्तुत गरेका थिए भने सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म प्रस्ताव गरेका थिए। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विवाद चर्किँदै गएको छ। जारी केन्द्रीय समितिमा महामन्त्री थापाले पेश गरेको प्रस्तावमाथि बुधबारको बैठकमा छलफल भएको छ। छलफलका क्रममा नेताहरूबीच चर्काचर्की परेको थियो। संस्थापन पक्षका नेताहरू समेत महामन्त्री थापाले पेश गरेको मितिमा महाधिवेशन गर्ने पक्षमा खुलेका छन्। नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा कुरा नमिल्दा नेताहरू दुई धारमा बाँडिएका छन्। तर महामन्त्री थापाले पेश गरेको महाधिवेशनको प्रस्तावलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याएर निर्वाचन अघि नै महाधिवेशन सम्पन्न गर्नुपर्ने कंग्रेस नेता टेकराज पौडेलको भनाइ छ।
अनि कार्यतालिका त खास गरी अब सभापतिज्यूसँग परामर्श गरेर महामन्त्रीज्यूले नै प्रस्ताव पेश गर्ने हो। विधानमा भएको व्यवस्था पनि महामन्त्रीले कार्यतालिका पेश गर्ने भन्ने विधानमै छ। हाम्रो परम्परा के हो भने सभापति पदाधिकारीहरूसँग सरसल्लाहमा, खास गरी सभापतिसँग सरसल्लाहमा महामन्त्रीले नै समितिका, केन्द्रीय समितिका मिटिङका प्रस्तावहरू र अहिले चाहिँ यो महाधिवेशनको कार्यतालिका चाहिँ पेश गर्ने बैठकमा महामन्त्रीज्यूले नै हो। अब त्यो केन्द्रीय समितिकै बैठक धेरै लामो लम्बाउनु भयो, वास्तवमा यति लामो लम्बाउनु पर्ने अवस्था थिएन। अब कार्यतालिका हिजो जुन आएको छ, महामन्त्रीज्यूले पेश गर्नुभएको छ, त्यो दुईटा कार्यतालिका भन्ने होइन। अब त्यो सहमहामन्त्रीज्यूले पनि पेश गर्नुभयो भन्ने आयो, तर उहाँले अब आफू बोल्दाखेरि यदि यो बेलामा किन नगर्ने, यो बेला पर वैशाखमा गरौँ भनेर उहाँले आफ्नो कुरा राख्नु होला, तर त्यो कुनै वैधानिक विषय होइन। त्यसलाई आज कार्यवाहक सभापतिज्यूले पनि यो सहमहामन्त्रीको व्यक्तिगत विचार भन्नुभएको छ। त्यसकारण अब महामन्त्रीले पेश गरेको कार्यतालिकामा छलफल होला।
यता कंग्रेसका नेता प्रदीप पौडेलले दलहरूको गम्भीर त्रुटिकरणका कारण मुलुक राजनीतिक संकटबाट गुज्रिरहेको भन्दै दलहरू सच्चिनुको विकल्प नभएको टिप्पणी गरेका छन्। दलहरूले एउटै नेतृत्वलाई निरन्तरता दिएर राज्य सत्तामा पुर्याउने प्रवृत्तिका कारण विद्यमान समस्याको हल हुन नसकेको भन्दै नेता पौडेलले जनतामा अलोकप्रिय पात्रलाई पार्टीभित्र लोकप्रिय भएकै कारण नेतृत्वमा निरन्तरता दिन नहुनेमा जोड दिएका छन्। साथै राजनीतिक दलहरूले संविधान अनुरूप व्यवहार नगरिरहेको आरोप पनि नेता पौडेलको छ।
चुनावभन्दा अगाडि महाधिवेशन गर्न चाहने पनि रहेछन्, चुनावभन्दा पछाडि महाधिवेशन गर्न चाहने पनि रहेछन्। पहिला यो कुरा बुझ्नु पर्यो, नम्बर एक। दोस्रो कुरा, त्यहाँ भ्रष्टाचारको कुरा पनि उठेको छ, सुशासनको कुरा पनि उठेको छ। निर्वाचन प्रणाली अहिले जस्तो छ त्यो यथास्थितिले नेपाली जनताको चाहना पुरा गर्दैन भन्ने कुरा पनि उठेको छ। त्यहीँभित्र प्रत्यक्ष कार्यकारीको कुरा पनि उठेको छ। तर त्यो पार्टीको निर्णय बनेर आउँदा कसरी आउँछ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब अहिले कुरा के छ भने हामीहरूले भनिरहेको कुरा, अब फेरि तपाईँले यो उसमै काङ्ग्रेसको दुईटा ल्याउनु पर्ने रहेछ भन्नुहोला, होइन? अब त्यहाँ भनिरहेको कुरा के हो भने नेतृत्व परिवर्तन अनिवार्य छ।
पछिल्लो समय नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा विवाद चर्किँदा कंग्रेसको आन्तरिक बहस छताछुल्ल हुँदै आएको छ। आगामी मङ्सिरमा सभापति शेरबहादुर देउवा सहित वर्तमान केन्द्रीय सदस्यहरूको 4 वर्षे कार्यकाल सकिँदैछ। त्यसपछि महाधिवेशन गर्नुपर्ने बाध्यकारी नियम विधानमा तोकिएको छ। सोही कारण पनि नेताहरू आन्तरिक विवादमा उल्झिँदै गएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गत भदौ अन्तिम साता भएको हिंसा र विध्वंसलाई परिवर्तनको नाममा महिमा मण्डन गर्न नहुने टिप्पणी गरेका छन्। उपमहासचिव गेवालीले भदौ 23 गतेको हिंसा र 24 गतेको देश दोहनको आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्नु उपयुक्त नहुने बताएका हुन्। जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपैठ भएको कारण देश दोहन हुन पुगेको उपमहासचिव गेवालीको भनाइ छ।
1 बजेपछि के टर्न आयो जसले गर्दा त्यस्तो दर्दनाक अवस्था सृजना भयो? 23 गतेको बर्बर हत्याको कुरा होस् या 24 गतेको देश दहनको, त्यो घटनाबाट आजको पुस्ताले आफूलाई जति अलग राख्छ र शान्तिपूर्ण प्रदर्शनमा क्षमता छ। भर्खरै संयोगवश आज बिहान मात्रै हामी सबैले हेऱ्यौँ, न्युयोर्कको मेयर एउटा ढुङ्गा नहारिकन पनि त्यो चेन्ज हुँदो रहेछ त। ट्रम्पले भन्दै थिए त म सङ्घीय बजेट कटाइदिन्छु, कटाए कटाउ, तर हाम्रो आफ्नो मेयर हामी आफै चुन्छौँ। शान्तिपूर्ण प्रदर्शनमा त्यो सामर्थ्य हुँदो रहेछ। त्यो शान्तिपूर्ण समर्थन र लोकतन्त्रमा आजको पुस्ता जति दृढ हुन्छ नि, समाजको रूपान्तरणको यात्रा त्यति सहज हुन्छ र त्यो स्पिरिटसँग ध्यानमा राखेर नै उहाँहरूका ती अथवा त्यहाँ त्यसरी व्यक्त भएको स्पिरिटलाई ध्यानमा राखेर नै दलहरूले आफूलाई पुनर्संरचना गर्छन्।
गेवालीले भ्रष्टाचार विरुद्ध तत्कालीन सरकारले गरेको कारबाही प्रक्रियाको नजरअन्दाज गरेर सरकारले भ्रष्टाचारमा मलजल गरिरहेको भाष्य निर्माण गरिएको प्रति गुनासो गर्दै 2046 साल यताका भ्रष्टाचारका काण्डहरूका छानबिन गर्न वर्तमान सरकारलाई चुनौती समेत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष परियारले जेनजी विद्रोहपछि मुलुकमा सुशासन कायम गर्ने चुनौती दलहरूका सामु रहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै नेता परियारले जेनजी विद्रोहले भ्रष्टाचार, कुशासन, नातावाद र कृपावादलाई खारेज गरेको बताउँदै अमुक जाति, भाषा र संस्कृतिको मानिसले मात्र राज्य सत्ताको नेतृत्व गर्ने कुरा जेनजी विद्रोहले खारेज गरिदिएको बताएका हुन्। नेता परियारले समाजलाई थप लोकतान्त्रिक, प्रगतिशील र अग्रगामी बाटोतर्फ लैजाने कुरामा राजनीतिक दलहरू थप चनाखो हुनुपर्नेमा जोड दिँदै राज्य संरचनामा एउटै जाति र समुदायको नेतृत्वको तथ्याङ्क नै मुलुकको विकासका निमित्त गम्भीर समस्याको रूपमा रहेको धारणा राखेका थिए। जेनजी विद्रोहले उठाएका एजेन्डाहरूलाई आत्मसात गरेर अघि बढ्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध रहेको उनको भनाइ थियो।
सबैभन्दा पहिला म यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती जेनजी समूहका विद्रोही साथीहरूप्रति एकदमै नमन भन्न चाहन्छु र त्यसले सृजना गरेको अहिलेको राजनीतिक अवस्था प्रति हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरामा म आफ्नो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि यहाँलाई त्यो पनि जानकारी गराउन चाहेँ। अहिले पनि हामी भ्रष्टाचारको धेरै ठुला कुरा गर्छौँ, मानव हामी यस्तो ठाउँमा नपुगौँ कि भ्रष्टाचार नियन्त्रणै गर्न सकिँदैन भन्ने ठाउँमा नपुगौँ भन्ने मेरो चाहिँ नि एउटा त्यो खालको डर लाग्छ मलाई। हामीले यसरी कुरा गऱ्यौँ भने फेरि होइन भ्रष्टाचार त नियन्त्रणै गर्न सक्दो रहेनछौँ भन्ने ठाउँमा पुग्छौँ। यहाँ अघि पनि कुरा भयो, भ्रष्टाचार निर्मूल गर्ने हो, तर कसले गर्ने? प्रधानमन्त्रीले गर्ने होइन नि, कानुनले गर्ने हो, विधिले गर्ने हो, सुशासनले गर्ने हो, त्यो सिस्टम एउटा मेकानिजमले गर्ने हो। कोही व्यक्तिले आएर म एक हप्तामा भ्रष्टाचार सक्दैछु भन्दाखेरि पत्याउने हाम्रो निम्छरो बुद्धि।
पार्टीमा रहेका समस्याहरूको समाधान खोज्दै पार्टीलाई जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढाउने कुरामा पार्टीभित्र गम्भीर बहस र छलफल भइरहेको नेता परियारले जानकारी दिए।
यता कार्तिक पूर्णिमाको अवसरमा सिरहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला भएको छ। कार्तिक पूर्णिमाका अवसरमा गरिने कमला स्नानको परम्पराका बीच भक्तजनहरू आकर्षित गर्ने गर्छ। पूर्णिमाका दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका आधारमा हरेक वर्ष भूत मेला लाग्ने गरेको भए पनि पछिल्लो समय यो परम्परालाई कतिपयले अन्धविश्वासको रूपमा समेत परिभाषित गर्दै आइरहेका छन्। मेलाको अवसरमा सिराहा, धनुषा, महोत्तरी, सप्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर लगायत जिल्लाका लाखौं मानिस कमला नदीमा स्नान गर्न आउने गर्छन्। धामी झाँक्री बन्ने विश्वासका साथ उनीहरू देवता खेल्दै कमला नदीमा स्नान गरेपछि कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्।
उदरमे धऽ लेलक। पंतोखिया है तऽ ओहिमे सत बत जैसे मने सब करेलक तऽ ओहिके सहारा से सब जैसे माने काम सुफल भए गेल। घर दुआर बाल बच्चा सारा जैसे माने सुफल भए गेल। जैसे माने एहिके लेल इतना भीड़ जैसे माने कमला महारानीके जैसे माने अबै छै। पाठी है, लड़ू है, जकरा चढ़ाबैके है, कुछो है, सारा एहि पर चढ़ायल, सारा पूर्ति कमला माई जैसे माने कर।
भूतमेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदी र गंगा सागरको शुद्ध पानी आफ्नो घर लैजाने गर्दछन्। मूल धामीले मन्त्र सिद्धि गरिदिएपछि धामी बन्ने प्रक्रिया पूरा हुने जनविश्वास छ। तन्त्र सिद्धिको लागि यस दिन पूर्णाहुति दिने प्रचलन छ भने स्नानको समयमा मूल धामीहरूले लोकभाकामा गीत समेत गाउने गर्छन्। अब इकोनोमिक न्युज। सरकारले स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव आह्वान गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले सूचना प्रकाशित गर्दै स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि बमोजिम कर्जा लिन इच्छुक योग्य उद्यमीबाट आवेदन आह्वान गरेको हो। स्टार्टअप उद्यम कर्जा लिन चाहने उद्यमीहरूले कार्यविधिको दफा 4 अनुसार योग्यता पूरा गरेको हुनुपर्ने जनाएको छ। आवेदकहरू सम्बन्धित क्षेत्रहरूमा नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका हुनुपर्ने व्यवस्था गरिएको छ। इच्छुक उद्यमीहरूले आजको मितिले 21 दिनभित्र परियोजना प्रस्ताव पेश गरिसक्नुपर्ने जनाइएको छ। परियोजना प्रस्ताव तोकिएको ढाँचामा तयार अनलाइन मार्फत आवेदन दिन सकिनेछ। उद्योग मन्त्री अनिल कुमार सिन्हाले ल्याएको कार्ययोजनामा माघ महिनाभित्र स्टार्टअप कर्जाको लागि प्रारम्भिक छनौट गरिसक्ने तय गरिएको थियो। त्यही अनुसार प्रतिष्ठानले आवेदन मागेको हो। अब इन्टरनेसनल न्युज। नेपालको सीमावर्ती भारतीय राज्य बिहारमा 6 नोभेम्बर अर्थात् कार्तिक 20 र 21 नोभेम्बर अर्थात् कार्तिक 25 गते दुई चरणमा विधानसभाको निर्वाचन हुँदैछ। राज्यको विधानसभा निर्वाचन भए पनि पुरै भारतको ध्यान यतिबेला बिहार चुनावमा केन्द्रित छ। चुनावी प्रचारमा रहेका राजनीतिक दलहरूले रोजगारी र सुशासनलाई मुख्य मुद्दा बनाएका छन्। बिहारको विधानसभा चुनावमा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। एक रिपोर्ट।
नेपालको सीमावर्ती भारतीय राज्य बिहारमा यही कार्तिक 20 र 25 गते दुई चरणमा विधानको सभा चुनाव हुँदैछ। राज्यको विधानसभा चुनाव भए पनि पुरै भारतको ध्यान बिहार चुनावमा केन्द्रित छ।
बिहारको विधानसभा चुनावमा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। मुख्यमन्त्री नीतिश कुमारको एनडीए र तेजस्वी यादवको राष्ट्रिय जनता दल लगायत विपक्षी महागठबन्धनबीच मुख्य प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। दुई गठबन्धनलाई चुनौती दिँदै प्रशान्त कुमार नेतृत्वको जनसुराज पार्टी पनि चुनौतीका रूपमा प्रस्तुत भइरहेको छ। भारतीय जनता पार्टी भाजपा, जनता दल युनाइटेड जदयु, लोक शक्ति पार्टी, हिन्दुस्तान अवाम मोर्चा र राष्ट्रिय लोक मोर्चा सम्मिलित नेसनल डेमोक्रेटिक एलायन्स एनडीएले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गर्दै बिहारमा 1 करोडलाई रोजगारी दिने संकल्प गरेका छन्। यसअघि विपक्षी महागठबन्धनले तेजस्वीका प्रण शीर्षकमा सार्वजनिक गरेको घोषणापत्रमा प्रत्येक घरका एकजनालाई रोजगारी दिने उल्लेख छ। तेजस्वी यादव नेतृत्वको राष्ट्रिय जनता दल, इन्डियन नेसनल कांग्रेस, भारतीय कम्युनिस्ट पार्टी लिबरेसन सहित विभिन्न कम्युनिस्ट घटक तथा क्षेत्रीय दल यो गठबन्धनमा सामेल छन्। जनता दल युनाइटेडका नेता समेत रहेका मुख्यमन्त्री नीतिश कुमारले बरहरा विधानसभाबाट उम्मेदवारी दिँदैछन्। बिहारमा उनी पछिल्ला 2 दशक निरन्तर मुख्यमन्त्री छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र नीतिश कुमार एउटै गठबन्धनमा रहेको र दुवै सुशासन पक्षधर नेता भएकाले यस पटक निर्वाचनमा उनीहरूकै पल्ला भारी हुने चर्चा समेत चलिरहेको छ। तर प्रमुख दुई गठबन्धनसँगै प्रशान्त किशोरको पार्टी यस पटक दौडमा छ। शिक्षित युवा, महिला तथा अन्य राज्यमा गएर काम गरिरहेकाहरूले मत प्रभावित गर्न सक्ने आकलन गरिएको छ। कंग्रेस आईका केन्द्रीय पूर्वाध्यक्ष राहुल गान्धी जोडतोडले चुनावी प्रचारमा सक्रिय छन्। कुनै समयका राजनीतिक रणनीतिकार प्रशान्त कुमार अहिले आफै सक्रिय राजनीतिमा छन्। उनको नेतृत्वमा रहेको जनसुराज पार्टीले अहिले सुशासनका मुद्दा उठाएर युवामा चर्चा कमाइरहेको छ। एनडीए र महागठबन्धन दुवैलाई विश्वास नगर्नेहरूलाई उनले प्रभावित गर्न सक्ने आकलन गरिएको छ। यसले बिहारको राजनीतिमा नयाँ ट्विस्ट ल्याउन सक्छ। विधानसभाका 243 सिटमा लागि मतदान हुँदैछ। बिहारमा 7 करोड 43 लाख मतदाता छन्। त्यसमध्ये 3 करोड 92 लाख पुरुष, 3 करोड 50 लाख महिला र 1725 जना यौनिक अल्पसंख्या छन्। मतदाता सूचीमा 14,000 जना 100 वर्ष कटेका नागरिक समेत रहेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। दशौं राष्ट्रिय खेलकुद यसै वर्ष फागुनमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको बुधबार बसेको 123औं बोर्ड बैठकले प्रतियोगिता फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। गत वर्ष मङ्सिरमा हुनुपर्ने राष्ट्रिय खेलकुदको मिति 3 पटकसम्म सारिएपछि गत वर्ष प्रतियोगिता नहुने निश्चित भएको थियो। वर्तमान सरकारमा नयाँ खेलकुद मन्त्री बब्लु गुप्ता नियुक्त भएपछि बसेको पहिलो बैठकबाट राष्ट्रिय खेलकुदको मिति तोकिएको हो। 2079 सालमा गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदको समापनको 2 वर्षपछि 2081 मङ्सिरमा दशौं प्रतियोगिता कर्णाली प्रदेशमा गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। तर भौतिक पूर्वाधार र विभिन्न कारण देखाउँदै निर्धारित समयमा दशौं प्रतियोगिता हुन सकेन र पटक पटक मिति सारेर 2081 चैतमा गर्ने निर्णय गरिएको थियो। आर्थिक कारण देखाउँदै चैतमा पनि गर्न नसकिने भन्दै दोस्रो पटक मिति सारेर 2082 जेठमा पुर्याइएको थियो। त्यसपछि अनिश्चित कालका लागि प्रतियोगिता स्थगित भएको थियो। यस्तै बोर्ड बैठकले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी जितबहादुर केसीलाई 25 लाख रुपैयाँ पुरस्कार दिन मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। सङ्कटा क्लब झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। बुधबार भएको तेस्रो क्वार्टर फाइनलमा सङ्कटाले घरेलु टोली झापा एफसीलाई 6-0ले हराउँदै अन्तिम चारमा पुगेको हो। खेलमा निरन्तर दबाव बनाइरहेको सङ्कटाले 23औं मिनेटमा अग्रता लिन सफल भयो। राष्ट्रिय खेलाडी पूर्णिमा राईको सटिक क्रममा सेनु परियारले उत्कृष्ट फिनिसिङ गर्दै पहिलो गोल गरिन्। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा सुनिता भोलनको पासमा समीक्षा मगरले गोल गर्दै सङ्कटाको अग्रता 2-0 बनाइन्। दोस्रो हाफमा सङ्कटा झन प्रभावशाली रह्यो। 55औं मिनेटमा भुटानकी ओ खेलाडी छिरिङ वाङदेनले पूर्णिमा राईको ब्याकहिल पासमा गोल गर्दै अग्रता 3-0मा पुर्याइन्। त्यसपछि 61औं मिनेटमा पूर्णिमाले यु बीच सहकर्मी सेनु परियारको पासमा गोल गर्दै 4-0 बनाइन् भने 83औं मिनेटमा रेनिसा शर्माको लङ रन क्रसमा उनले अर्को गोल थपिन्। खेलको अन्तिम मिनेटमा परिवर्तित खेलाडी अरुणा स्याङताङले मैदान प्रवेश गरेको केही मिनेटमै गोल गर्दै सङ्कटाको जितलाई 6-0मा पक्का गरिन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। 10 कम्युनिस्ट घटक बीचको एकतासँगै नेपाली कम्युनिस्ट पार्टी गठन, संयोजकमा दाहाल र सहसंयोजकमा नेपाल नियुक्त। एकताको विरोधमा रहेका खनाल पुग्दा सम्मेलन स्थलमा हंगामा। एमाले विद्रोह गरेर गठन भएको 3 वर्षमा एकीकृत समाजवादी भयो 3 टुक्रा। अध्यक्ष नेपाल प्रचण्डको शरणमा जाँदा नेताहरूको बेचल्ली। काङ्ग्रेसभित्र सुरु भएको महाधिवेशनको बहस झनै पेचिलो बन्दै महाधिवेशनसँगै जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमाथिको छलफल नसकिँदा बैठक लम्बिने प्रवक्ता महतद्वारा जानकारी। बिहार विधानसभाको निर्वाचन नजिकैसँगै पुरै भारतको ध्यान बिहारमा केन्द्रित। त्रिपक्षीय भिडन्त देखिएको चुनावले भारतकै राजनीतिमा उथल पुथल गर्ने संकेत। र 10औं राष्ट्रिय खेलकुद फागुन 1 गतेदेखि 7 गतेसम्म गर्ने राखेको निर्णय। पहिलो अन्तर्राष्ट्रिय पदक विजेता केसीलाई 25 लाख पुरस्कार सिफारिस गर्ने। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।